छोड्दै नछोड्ने, खालि त्यही लेहेङ्गा लाउनु खोज्ने, लुकाउनु पर्थ्यो कि मैले सधैँ एउटै
अँ, अँ,
अनि
लुगा लायो भनेर। के गर्नु, आमालाई गाह्रो, सम्हाल्दा सम्हाल्दा स्टोरमा खातका खात, मेरो राम्रो राम्रो लुगाहरू नबार्ने ल, मेरो छोरीले लाउँछ अरे।
अँ,
त्यही त, तेरो त पैसा मात्रै खर्च गर्छस्, एकचोटि दुईचोटि भन्दा बढी लाउँदैनस्, बरु म दुब्लाएर लाउँछु भन्छ मामुले। कालो नेल पलिस लाउने, डार्क I shadow, काजल लगाएर अनि कपाल चुच्चो चुच्चो बनाएर त्यस्तै पनि हिँडेको छु म। त्यही इभिनिङमा झन् चिसो हुन्छ। त्यो अल्छीलाई के चाहियो र बहाना, मैले हेरेको छु योभन्दा राम्रो राम्रो जस्तो लाग्छ कि।
अँ। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ नेपाली फिल्म क्षेत्रकी bold, beautiful and stylish actor Samragi Aryal Shah. त्यस्तै गरी उहाँको प्रिय मम्मी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
धेरै धेरै धन्यवाद।
जाडो कतिको लागिरहेछ?
ठिकै।
ठिकै छ, भनेपछि त्यति धेरै लागेको छैन।
म बाहिर हिँडेको छैन नि त त्यसरी।
ओके, तर आज चाहिँ हामी बाहिर भए पनि यो इन्डोर सुटमा छौँ।
इन्डोर भयो, सो न्यानो छ।
तपाईँलाई कतिको लागिरहेछ जाडो?
मलाई त एकदमै जाडो लाग्छ,
एकदम जाडो लाग्छ? अनि कसरी न्यानो बन्नुहुन्छ?
तातो तातो लुगा लगाएर धेरै बाहिर घुम्दिनँ, नर्मल्ली घरै बस्छु।
सुप पिउनु पर्यो होइन? हामी चाहिँ यति बेला युरिसा स्टोर, जो चाहिँ यो लेडिजहरूको लागि चाहिँ एकदमै नेपालमै पहिलोपटक भन्ने सुनेको छु होइन?
युरेसिया, या। हजुर हजुर हजुर।
यो चाहिँ हाम्रो फेसन एकदम पपुलर फेसन डिजाइनर युबी थापाले भर्खरै खोल्नु भएको।
युबी थापा, हजुर
कङ्ग्रेचुलेसन्स उहाँलाई।
हजुर
अब अलिकति यो हामी यो क्लोथ स्टोरमै छौँ, त्यो भएर अलिकति फेसन सम्बन्धी नै कुराकानी गरौँ। साम्राज्ञीलाई कति धेरैले चाहिँ एउटा फेसन आइकनको रूपमा पनि मान्नुहुन्छ होइन?
हजुर हजुर।
आफूलाई चाहिँ कतिको स्टाइलिस लाग्छ अथवा कतिको आइकनिक लाग्छ?
आइकनिक, स्टाइलिस एज इन म ट्रेन्ड अनुसार म पनि चेन्ज हुनु खोजिरहन्छु। अनि एभ्री इयर जहिले पनि, जस्तो आज मैले यो वर्ष मैले जति पनि लुगा किनेँ नि, नेक्स्ट इयर त्यही लुगा लाउँदाखेरि मलाई चित्तै बुझ्दैन कि। सो किनकि every year something new is coming up, so त्यसले गर्दा I'm trying to keep up with the trend. अनि मेरो पनि त्यो त्यसरी नै ब्रेन वास हुने हो कि के हो, अनि त्यही चेन्ज भइरहन्छ। यो यही लाउँछु भनेर कहिले पनि हुँदैन, it's always changing.
Okay, तपाईँ चाहिँ कतिको फेसन कन्सियस हुनुहुन्छ?
म ठिकै छु।
मामुलाई चाहिँ रेड लिपस्टिक हुन्न, अनि दुब्ली देख्नुपर्छ, अनि दुब्ली देख्यो भने चाहिँ राम्रो देख्यो।
देखिरहेछ। तर दुब्लाइरहनु भएको छ तपाईँ, एकदम हार्डवर्क देखिरहेको हुन्छ हामीले फेसबुक इन्स्टामा होइन? अनि कतिको जिम, कति टाइम जिम खानामा बिताउने गर्नुभएको छ?
2 आवर्स
2 आवर्स। कति टाइम भयो जान थाल्नु भएको?
पहिलेदेखि हो, वर्षौँ भइसक्यो, तर अहिले चाहिँ अलि हार्ड,
मामुको फेरि थाइरोइड पनि छ, सो थाइरोइडले गर्दा एकदमै छिटो वेट गेन हुन्छ, सो त्यसले गर्दा कन्ट्रोलको लागि गइरहेको छ माम।
अनि त्यो साम्राज्ञी त जहिले पनि यस्तोको यस्तै, कहिले काहीँ मोटाउन मन लाग्दैन?
कसले भनेको मलाई, you're the one साम्राज्ञी गरेको मलाई। ला के भयो भने कि ए ला म मोटाइ हो एक टाइम या।
एक टाइम, तर फेरि त लगत्तै साम्राज्ञीले एकदमै वेट लुज गरिहाल्नु भयो होइन?
सो अहिले चाहिँ I'm trying to stick on greens होइन, ग्रिन भेजिज, अनि त्यसपछि soupy noodles or soup, anything which is liquid. So त्यो, अनि जिम पनि टाइम टाइममा भ्याएको बेला गइरहेको छु।
टाइम टाइममा चाहिँ डेली चाहिँ जानुहुन्न?
डेली भ्याउँदै भ्याउँदैन, कहिले के पर्छ कहिले के पर्छ। सो
यो जाडोले गर्दा त होइन, कतै बिहान अलिकति
पहिलाभन्दा त अलि बढिरहेछ आजकल।
जाडोले गर्दा हो, तर जाडोमा अल्छी लाग्छ कि चिसो हुन्छ, अनि कस्तो अल्छी लाग्छ मलाई त काम गर्ने।
पहिला
इभिनिङमा पनि जान मिल्यो नि त होइन?
अनि त्यही इभिनिङमा झन् चिसो हुन्छ। त्यो अल्छीलाई के चाहियो र बहाना यत्तिकै बनाउँछ।
तर कहिले काहीँ गए पनि साम्राज्ञीको फिगर चाहिँ फिट एन्ड फाइन नै छ होइन?
गइरहेको छु। हजुर।
अनि एकअर्का तपाईँहरू कति कति सपिङ जानुहुन्छ तपाईँहरू नर्मली? तपाईँहरूले सपिङ
सपिङ म एक्चुली सपिङ एकदमै रेयरली जान्छु, because normally अब मुभीको प्रमोसन, मेरो कन्सल्टेन्सीको कामले गर्दा लेटली I been travelling बाहिर, सो बाहिर नै मैले सपिङ गरेर आइहाल्छु कि। अनि यहाँ आउँदाखेरि मैले हेरेको छु योभन्दा राम्रो राम्रो जस्तो लाग्छ कि।
जस्तो एकजना जाँदाखेरि जस्तो फ्यामिलीको लागि अथवा फ्रेन्ड्सको लागि कतिको किन्ने गर्नुभएको छ?
मैले एक्चुली मेरो भाइको, मामुको, धेरै जस्तो सबैजनाको म हिँडिदिन्छु, किनकि मामुलाई पनि थाहा छ होइन, like I'm always with the trend. अनि त्यसले गर्दा she is always asking me, मेरो यस्तो छ, टाइम निकाल है भनेर। अनि त्यसले गर्दा टाइम निकाल्छु, भाइको लागि मामुको लागि सपिङ गरिदिन्छु म।
ओके, अब म साम्राज्ञी, ओके, अब सानो बेलामा चाहिँ साम्राज्ञी कतिको त्यो लुगामा कतिपय मान्छेहरू चाहिँ यो लाउने यो नलाउने भन्ने हुन्छ होइन?
मैले अस्ति भर्खर भाइको सपिङ गरेँ।
म त केही भन्थेन, मामुले जेसुकै लगाइदिए पनि लगाइदिन्थेँ मैले।
ओके, सानोमा चाहिँ कस्तो कस्तो लगाइदिनुहुन्थ्यो उहाँलाई?
सानोमा त इन्डियामा मेरो दिजु छ नि त, अनि उसले लेहेङ्गाहरू ल्याइदिने कि त्यहाँको होइन, अनि त्यो लेहेङ्गा उसले छोड्दै नछोड्ने, खालि त्यही लेहेङ्गा लाउनु खोज्ने, लुकाउनु पर्थ्यो कि मैले सधैँ एउटा लुगा लायो भनेर।
अनि यस्तो मन पर्थ्यो मलाई त्यो एउटा ब्लू लेहेङ्गा, त्यो टन्नै लेहेङ्गा, तर त्यो ब्लू लेहेङ्गा चाहिँ मेरो फेभरेट। सो स्टोर रुमको कता कता कुनामा पुगे पनि मामुले लुकाइसिने, मैले त्यही पनि लाएर अनि खेत खेतमा दौड्नु पुग्ने कि म।
त्यो लेहेङ्गासँग त म काबु भएर उसलाई त्यो मैले लुकाइदिएको कि
अनि
लास्टमा त मामुले च्यातेर फ्याँक्दैछ हो कि के हो, त्यसपछि त एकदमै दिक्क
हो र? भने
धेरै लगाएर
भइसक्यो।
कति समयसम्म चाहिँ लगाउनु भयो त्यो तपाईँले?
मैले अलमोस्ट एभ्री डे भन्दाखेरि 2 मन्थ्स त लगाएँ होला।
जति बेला
भनेपछि एकदमै बलियो रहेछ। कहाँ हो, कुन हो त्यो कपडा?
इन्डियाको कस्तो राम्रो त्यो मेरो दिजु इन्डियामा छ नि त, उसले ल्याइदिने कि उसलाई माया गरेर लेहेङ्गाहरू थरी थरीको ल्याइदिने, अनि एउटा लेहेङ्गा त मैले लुकाउन परेको, त्यति धेरै
इन्डियाको।
त्यो ऐनाहरू थियो कि सानो सानो, अनि त्यसले गर्दा फेसिनेटेड भएको बच्चामा।
लाउने बच्चामा।
ओके, भनेपछि नर्मल्ली अब साम्राज्ञीले भनेअनुसार एकचोटि लगाएको लुगा तपाईँ एकदमै कमै पब्लिकली लगाउनुहुन्छ, अनि त्यो लुगाहरू चाहिँ के गर्नुहुन्छ तपाईँ?
के गर्नु, आमालाई गाह्रो, सम्हाल्दा सम्हाल्दा स्टोरमा खादका खाद लुगा भइसक्यो, सुजहरूको खाद खाद, म त पागल भइसकेँ।
जुत्ताहरूको पनि त्यही भएछ। म त्यो किनकि म लुगा जब किन्छु नि, म यस्तो मायाले मन पराएर किन्छु नि, सो I want मेरो फ्युचरमा गएर मैले फेरि जे पाएँ त्यही लाउँदिनँ होइन, लगाएपछि राम्रै लाउँछु। सो म चाहिँ कस्तो छ भने मलाई I remember मामुको राम्रो राम्रो लुगाहरू मैले लाउँथेँ कि, सो म पछि गएर मेरो बच्चाहरू सो मेरो
के भने अस्ति मामु मेरो राम्रो राम्रो लुगाहरू नबार्ने ल, मेरो छोरीले लाउँछ अरे।
बच्चाहरू। ओके, भनेपछि त टन्नै छ। कुनै त्यस्तो घरमा कतिवटा रुम छुट्याउनु भएको छ आफ्नो लुगाको लागि?
ओहो म पागल भइसकेँ,
त्यसै त छुट्टा छैन, तर त्यही हो कहाँ कहाँ कोचाइरहेको छ।
काम भनेपछि कतिपय त तपाईँ आफैले लाउँदा पनि त राम्रो हुन्छ होला।
त्यसैले त घटाइरहेको छु जिउ।
अनि मामुले पक यसरी त तेरो त पैसा मात्रै खर्च गर्छस्, एकचोटि दुईचोटि भन्दा बढी लाउँदैनस्, बरु म दुब्लाएर लाउँछु भन्छ मामुले।
भनेपछि दुब्लाउनुको खास राज चाहिँ त्यो रहेछ होइन? साम्राज्ञीले अहिलेसम्म एकदमै महँगो के किन्नु भएको छ कपडामा?
महँगो भनेर कहिले पनि याद गर्दिनँ, मेरो बानी नै एकदमै नराम्रो छ कि अब मलाई एकचोटि मन पर्यो भने होइन,
उसको त उसले त्यो क्रेडिट कार्ड युज गर्दाखेरि उसको मेसेजहरू सबै मेरो उसमा आउँछ कि मोबाइलमा आउँछ, अनि मेरो सातो गइरहेको हुन्छ घरमा।
सो एकैचोटि अब मैले एकैचोटि किन्यो भने केडिए यताउता युरेसियामा जता पनि किन्दाखेरि म एउटा किन्दिनँ, म 5-6 वटा किन्छु। अनि त्यसपछि त डिस्काउन्ट चाहिन्छ है मलाई, म तपाईँको रेगुलर कस्टमर भन्छु, अनि डिस्काउन्ट भयो भने त्यही भयो, अनि then 30% discount पाउँछु अनि यताउता, अनि त्यसै गरेर कार्ड दिन्छु, स्वाइप गऱ्यो, अनि एकैचोटि मामुलाई मेसेज जाँदो रहेछ, अनि मामु तैँले के चाहिँ किन्छस् गरिदिन्छ कि मामुले।
मामु फेन्ट होला घरमा।
अनि मलाई अनि कति पऱ्यो यसको के थाहा, अब त्यो हेर्नुपर्छ पेपर्सहरूमा हुन्छ कि।
ओके, अब साम्राज्ञी जब फिल्म लाइनमा आउनुभयो, साम्राज्ञीलाई मान्छेले आफ्नै तरिकाले हेर्न थाल्नु भएन, राम्रो एक्टिङ गर्ने अथवा एकदमै बोल्ड अनि एकदम फेसन स्टाइलिस भनेर पनि भन्नुभयो।
हजुर।
तपाईँलाई चाहिँ साम्राज्ञीले के लगाइदियोस् अथवा के लाउँदा चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ एज अ मदर?
मलाई त उसलाई सबै ड्रेस सुहाउँछ जस्तो लाग्छ, तर म चाहिँ मोस्टली चाहिँ उसले लुज भन्दा पनि अलिक फिटिङ ड्रेस लाऊ, स्मार्ट देख्छ तिमीलाई भन्छु, किनकि उसको हाइट फिगर वाइज चाहिँ मलाई त्यो उसले लुज टाइपको भन्दा पनि फिटिङ ड्रेस लाऊ भन्छु।
अहिलेसम्म साम्राज्ञीले लगाएको ड्रेसमा त्यस्तो यो चाहिँ नलाउ यो भएन भन्ने त्यस्तो केही त्यस्तो कम्प्लेन गर्नुभएको छ?
पहिलेदेखि बच्चैदेखि के लगाएको तैँले यो कस्तो छोटो कस्तो के हो यो गर्छन्छ, ह्या मामा यो फेसन हो चुप्लाए बसेर हुन्छ।
त्यो त कति
भनेपछि फेसन आइकन त तपाईँ हुनुहुँदो रहेछ, किनभने सबै त्यो कन्सेप्ट त तपाईँलाई थाहा हुँदो रहेछ होइन? तपाईँ आफैले चाहिँ किन म आफै पनि फेसन डिजाइनर हुँ भन्ने सोच्नुभयो कि भएन?
छैन अहिलेसम्म।
किनभने साम्राज्ञीलाई यो ला त्यो नलगा भन्ने मान्छे त एकदम राम्रो आइडिया भएको मान्छे हो नि त होइन? त्यस्तो सोच्नु भएको छ?
उसको त सुरुको त्यो मोडलिङमा तिमीले त्यो के अरे
म पहिला हस्टेलमा बस्दाखेरि I was very tomboyish, baggy pants लाउने, there was this phase त्यो punk is not dead भन्ने हुन्न, सो कालो नेल पलिस लाउने, डार्क I shadow काजल लगाएर अनि कपाल चुच्चो चुच्चो बनाएर त्यस्तै पनि हिँडेको छु म। सो लाइक मेरो सो एभ्री टाइम चेन्ज हुँदै गयो।
घरमा म तर्सिन्थेँ अनि के हो यो,
अनि पछि गएर हस्टेलबाट निस्केपछि चाहिँ एकैचोटि म बच्चैदेखि हस्टेलमा बसेँ हो, 9-10 वर्ष हुर्केको हस्टेलमा। सो मलाई धेरै कुराहरू थाहा थिएन, मान्छेहरूसँग कसरी बोल्ने हुन्न, अब आफ्नो साथीहरूसँग मात्रै हुन्थ्यो बच्चा थिएँ। सो मान्छेहरूसँग कसरी इन्टरेक्ट गर्ने अनि कहाँ किन्नुपर्छ सामान केही थाहा थिएन। सो जहिले पनि म मामुलाई मामु मामु भने मामुलाई लग्थेँ। सो त्यति बेला थाहा नहुन्जेलसम्म चाहिँ मामुले मलाई एउटा एउटा कुरामा हेल्प गर्छ, कसरी ड्रेसअप गर्ने, कसरी बोल्ने। अनि जब मुभी इन्डस्ट्रीमा छिरी कति कुराहरू भोग्दा सिक्दा होइन, त्यो त्यसपछि चाहिँ आफै ग्रुम हुँदै आएँ। सो अहिले चाहिँ आफै गर्छु।
ओके, अहिलेसम्म आफूले लगाएको कुनै ड्रेसहरूमध्ये चाहिँ ला किन लगाइछु अथवा यसले चाहिँ मलाई अलिकति अनकम्फर्ट भयो भन्ने त्यस्तो छ साम्राज्ञीको ब्याड एक्सपिरियन्स?
ला यस्तो किन लगाएको छु कहिले पनि भएको छैन, कहिले पनि भएको छैन। किनकि म इफ मन पर्दैन भने म लाउँदै लाउँदैन, मन पऱ्यो नै लाउँछु। तर अब केही त्यस्तो भयो भने पनि के हुन्छ भने ए योभन्दा त बेटर चोइस यो पनि रहेछ हुन, केही छैन, अब नेक्स्ट टाइम म योभन्दा अझै राम्रो लाउँछु भनेर चाहिँ हुन्छ। त्यो रिग्रेट्स चाहिँ लाइफमा हुन्छ नि, अब क्लोदिङको होस् कि जेमा पनि रिग्रेट्स भन्दा पनि लेसन्सहरू त टन्नै भएको छ, तर रिग्रेट्स चाहिँ भएको छैन, because त्यो मोमेन्टमा खुसी हुन्छ नि त मान्छे, अनि के गर्नु त अब।
ओके, तर साम्राज्ञीले एकदमै राम्रो क्यारी गर्दा गर्दै जस्तो कहिलेकाहीँ चाहिँ अलिकति यो नलागिदिएको भए भन्ने चाहिँ फ्यानहरूबाट आइरहेको हुन्छ होइन, अलिकति कमेन्ट गरिरहनु भएको हुन्छ, अलि मम्मीले भने जस्तो अलिक छोटो भयो टाइपको होइन?
अब अब नो वान is perfect हुन, अनि अब म यस्तो इन्डस्ट्रीमा छु कि वान एक्सप्लोर डिजाइनर्सहरूले मलाई हेरेर त्यसै नै उहाँले यो एकचोटि ट्राई गर, त्यो ट्राई गर, म पनि अँ है मैले कहिले ट्राई गर्छु, सो नयाँ नयाँ कुरा ट्राई गर्नु मन लाग्छ। पछि गएर हुन रिग्रेट नहोस् न, अँ है उसले लाग्छ मलाई पनि लाउनु मन थियो भनेर नहोस्। सो गर्नु लागेको कुरा चाहिँ सकेसम्म गर्छु म।
भनेपछि अहिलेसम्म केही पनि कुरामा रिग्रेट छैन?
अँ छैन अहिले लुगाको कुरामा त।
ओके, लुगाको कुरामा छैन। अब साम्राज्ञी आफैमा फेसन आइकन हुनुहुन्छ, आफूलाई छोडेर चाहिँ को चाहिँ एकदम स्टाइलिस लाग्छ, को चाहिँ यो ड्रेसहरू चाहिँ राम्रोसँग क्यारी गर्ने को जस्तो लाग्छ? Nepali actress
Nepal Namrata the.
Namrata Shrestha. Okay,
मैले त उहाँलाई अब मेरो मैले भनेँ नि मेरो फर्स्ट मलाई राम्ररी हेरेको नेपाली मुभी याद भएको भने मेरो एउटा साथी छ, त्यसपछि सानो संसार, त्यसपछि के थियो मिस you के के भन्ने
अँ, मैले लिएर आएको थिएँ।
miss you.
या, सो मैले उहाँको टन्नै मुभी हेरेको थिएँ त्यति बेला, अनि छड्के। सो मलाई नम्रता the I used to find a very pretty versatile होइन, अनि ड्रेसिङ अप सेन्समा पनि मलाई एकदमै मन परेको थियो।
Okay,
सो I think उहाँले चाहिँ जे पनि क्यारी गर्नु सक्नुहुन्छ।
ओके, नर्मली जस्तो यो मुभीको कुरा भयो, मुभी हेरेपछि साम्राज्ञीलाई त्यो लाग्यो होइन, मुभीभन्दा बाहिर जस्तो प्रिमियर सो भइरहेको हुन्छ, इभेन्ट भइरहेको हुन्छ, त्यो हुन्छ, त्यसमा चाहिँ कसले एकदम राम्रोसँग आफ्नो ड्रेसलाई क्यारी गर्न सक्छ जस्तो लाग्छ?
मैले नम्रता दी भने, प्रियङ्का दी,
ओके,
अरू को छ
अरू कोही हुनुहुन्छ तपाईँको जस्तो इन्टरनेसनल कोही फेसन आइकन?
इन्टरनेसनल त टन्नै।
इन्टरनेसनल त Gigi Hadid is one of my favorite. त्यसपछि उसको बहिनी पनि she is doing so good. अनि त्यसपछि ओ my God कति धेरैजना छ कि, let's not start, धेरै टन्नै छ।
ओके, ठिक छ। तपाईँको चाहिँ को हुन्छ फेभरेट
मेरो त खासै त्यस्तो कोही छैन।
नेपाली, जस्तो तपाईँको पालाको actress छ?
तर Angelina Jolie has to be the one. Angelina Jolie, Jennifer Aniston अझै याद गरिरहेको छु।
मेरो त एन्जेलिना जोली नै हो अल टाइम फेभरेट,
ओके, अब चाहिँ पालो भएको छ युवी थापालाई स्वागत गर्ने। युवीजी, तपाईँ कहाँ हुनुहुन्छ? ओके, स्वागत छ, congratulations।
उत्सवले बोलाएपछि Thank you so much.
अनि यो हामीले एकदम सर्टकटमा मात्रै भन्यौँ होइन, यो खासमा के हो, यो किन खोल्नु भएको हो तपाईँले होइन, यो चाहिँ कसको लागि लक्षित गरेर खोल्नु भएको हो?
अब किन खोल्नु, अब मान्छेले लुगा लगाउनु पर्दैन
लुगा लाउनु पर्छ र? पर्छ नि।
ट्रेन्डी फेसनेबल ड्रेसहरूको लागि।
स्पेसली सोसल सर्भिस
एक्चुली म र दाइ जतिचोटि काम गरेको छु मुभीको सिन्सहरूमा होइन, हामीलाई अब कुनै कुनै लुगाहरू उहाँले अब बनाउनु नभ्याउँदाखेरि उहाँले किन्नु पनि खोज्नुहुन्थ्यो, तर त्यो मटेरियल त्यो प्रडक्टै पाउँथेन कि। सो ह्या कस्तो कि नेपालमा त लुगाहरू कस्तो पाउनु गाह्रो, जब कि हुन अफोर्ड गर्ने मान्छेदेखि लिएर सबैजना छ कि, तर स्टिल कसैले लिएर आएको छैन। सो यो अनि फर्सहरू पनि हुन राम्रो क्वालिटीको फरहरू हामीले लिएर आउनु सक्थेन। सो युबी दाईलाई मैले, दाई युबी दाई मलाई फरमा एउटा ज्याकेट बनाइदिनु भन्थेँ होइन, दाईले ए हेर न अहिले त यहाँ मैले कति खोजेँ यस्तो नराम्रो क्वालिटीको छ भनेर। सो अहिले त्यसले गर्दा पनि होला दाईले त्यो फिल गर्नुभयो कि कतिचोटि सबै आर्टिस्टहरूको लागि
हो। अब नेपालमा त एक त हामीले र मेटेरियल एज अ डिजाइनर हामीले मार्केटमा र मेटेरियल हेर्दाखेरि चाहिँ लाइक चित्त खालको बुझ्ने नआउने होइन, अलिकति क्वालिटी एकदमै लो आउने कि। सो क्वालिटी लो हुने बित्तिकै डिजाइन जस्तो जेसुकै भए पनि एउटा लो नै देखिने डर भएको हुनाले सो that's अब एउटा मेरो यो ड्रिम प्रोजेक्टै हो होइन। सो अहिले आएर चाहिँ अब एक स्टेप खुड्किलो बढेको छ।
ओके, जस्तो यहाँ डिजाइनहरू हेर्दा पनि एकदमै राम्रो राम्रो अट्र्याक्टिभ अनि एकदम एक्सपेन्सिभ पनि हो जस्तो लाग्छ होइन।
खास
इन्भेस्टमेन्ट चाहिँ कति गर्नुभयो इन टोटल?
खास अब एक्सपेन्सिभ हामीले एक्सपेन्सिभ भन्दा पनि हामीले चाहिँ मिडियम क्लासकोलाई चाहिँ टार्गेट गरेर होइन, सकेसम्म सबैले अफोर्ड।
सबैले सकेसम्म अफोर्ड गर्न सक्ने।
मिनिममदेखि म्याक्सिमम कति छ?
हाम्रो 2500देखि स्टार्टिङ छ, 25 25देखि 5, या मोरलेस 25।
2500देखि 25,000सम्म पर्ने भयो होला होइन? तर जस्तो अब यहाँ पोस्टहरूमा अनि यहाँ आउँदाखेरि पनि यो चाहिँ सेलिब्रेटीहरूको लागि मात्रै हो कि भन्ने जस्तो देख्छ कि, जस्तो साम्राज्ञी, प्रियङ्का, परमिता, वर्षा होइन?
के भन्नुहुन्छ, हामी सेलिब्रिटी मात्रले अफोर्ड गर्ने हुन्छ र त्यहाँनिर there are so many rich peoplesदेखि लिएर कस्तो कस्तो आफूलाई ट्रेन्डमा राखिराख्ने हुन कतिजना स्टुडेन्ट्सहरू, कलेज गोइङ स्टुडेन्ट्स अनि आफ्नै बिजनेस भएको अन्टरप्रिनर्सहरू, उहाँहरू अब as a celebrity they are not known, तर there are lot of peoples out there.
यस्तो छ, किन उहाँहरूलाई मात्रै किन होइन, किनभने अब जुन साम्राज्ञीको जुन एउटा लगाउने स्टाइल छ ऊ आफ्नै खालको छ, प्रियङ्का कार्की उहाँको आफ्नै छ, हाम्रो पारमिताको उहाँको आफ्नै छ। प्लस त्यो मात्रै नभएर हाम्रो एउटा फिल्डमा हामी काम गर्दै जाँदाखेरिको एउटा इन्टिमेसन हुन्छ नि, त्यो चाहिँ हाम्रो राम्रो भएको भएर प्लस अनि उहाँहरूको जुन एउटा ड्रेसिङ सेन्समा एउटा एटिट्युड भएको भएर चाहिँ मलाई चाहिँ गरौँ न एउटा होइन नर्मल एउटा मेरो यो फर्स्ट नेपालको एउटा फर्स्ट नेप्लिज वुमेन ब्रान्डमा चाहिँ सुट गराएको भनौँ न।
यो यो चाहिँ अब नेसनल्ली मात्रै जाने सोच्नु भएको छ कि अथवा इन्टरनेसनल्ली पनि जाने सोच्नु भएको छ?
यो हाम्रो ब्रान्ड अब अभियसली नेसनल सिद्धाएर अभियसली इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो यो जाने प्लान छ होइन। सो हामी नेक्स्ट इयर एउटा यो ब्रान्डलाई चाहिँ हामीले हङकङ, अस्ट्रेलिया, युएस होइन तिनवटा कन्ट्रीलाई चाहिँ टार्गेटेड लगभग 50%को वर्कआउट भइसकेको छ होइन। सो हाम्रो यो नेप्लिज ब्रान्डलाई पनि हामी इन्टरनेसनली एउटा हुन्छ नि एज अ नेपाली डिजाइनरले वर्कआउट गरेर चाहिँ एउटा इन्टरनेसनलमा हुन्छ नि एउटा आउटलेट प्लानिङ गरेर चाहिँ हामी जाने प्लानिङ छ।
यसमा साम्राज्ञीको के छ विचार?
सानो आवाज भयो।
इन्टरनेसनल्ली जाँदाखेरि जोइन हुने सम्भावना के छ? नेपाली सेलिब्रेटीहरूलाई तपाईँले कसरी टाइप गर्नुहुन्छ इन्टरनेसनली जाँदाखेरि?
अब कसरी भन्दा पनि एउटा हामी यो अहिलेसम्म यो फिल्ड कत्रो नै छ र एकदमै सानै छ होइन। सो हाम्रो एउटा नेपालीहरू कस्तो खालको हुन्छ बन्डिङ भनेपछि एउटा फ्यामिली हिसाबले गइन्छ नि। सो हाम्रो रिलेसन भनेको एकदमै फ्यामिली दाजुबहिनीको जसरी जुन मेरो छ नि हाम्रो त्यो हिसाबले अब हामी एज अ फ्यामिली नै जान्छ, त्यो हुन्छ नि जानु त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
ओके, युरेसामा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू सिङ्गल?
हामी युरेसामा चाहिँ म लगायत दुईजना।
खासमा युरेसा नाम कसरी राख्नुभयो भन्नु?
तपाईँको त युबी थियो होइन?
युरेसा चाहिँ लाइक
युबी थापाबाट।
खास युबी चाहिँ अब अर्कै टाइपको वेयर भयो होइन, यो चाहिँ ठ्याक्कै युबी चाहिँ लाइक हुन्छ नि एउटा डिजाइनर वेयर, अब लेहेङ्गा चोली हुन्छ त्योमा, अब गाउन्सहरू हुन्छ।
अर्कै टाइप हजुर।
मोर एथनिक वेयर भयो।
अब यो चाहिँ ठ्याक्कै रेडी टु वेयरमा गयो, ज्याकेट्सहरू भयो होइन, अब फर ज्याकेट्सहरू भयो होइन, त्यो भाषा।
ओके, युरेसा कसरी नाम राख्नुभयो?
युरेसा म लगायत दुईजना हामी पार्टनर्स छौँ होइन, युबीको यु आइहाल्यो होइन। सो एउटा रमेशजी भन्ने हुनुहुन्छ हाम्रो, अनि हाम्रो समीरजी भन्ने हुनुहुन्छ, तिनजनाबाट चाहिँ एउटा युरेसा फर्ममा
ए
युरेसा।
भएको थ्री पिलर्स चाहिँ स्ट्यान्ड हाम्रो आइकनमा पनि तिनवटा पिलर्स छ होइन।
ओके, अब तपाईँ एकदम विशेष गरी फिमेल सेलिब्रेटीहरूको लागि डिमान्डेड डिजाइनर हुनुहुन्छ होइन? अब यो युरेसा खोलिसके पछाडि चाहिँ त्यतातिर कतिको टाइम दिन सक्नुहुन्छ होला?
हजुर, अब यस्तो हो, टाइम त अब यो सेम क्लोदिङ फिल्ड नै हो होइन, मेरो एउटा रुखको डिफ्रेन्ट हाँगा भन्नु पऱ्यो होइन। सो टाइम अब मिन्स 50-50% होइन।
ओके, अन्त्यमा केही थप भन्न चाहनुहुन्छ?
थप अब त्यस्तो केही पनि छैन।
केही पनि छैन।
अरू अनलाइनमा र तपाईँको यसमा के फरक छ त भन्ने कुरा?
ओके,
अब यस्तो छ, अरू कति पनि यहाँ अब धेरै छ नि हाम्रो अनलाइन ब्रान्डहरू होइन, मलाई नहसाउनु है,
नर्भस नहुनु न, नर्भस भइरहेछ तपाईँ
नर्भस होइन क्या, हाँसेको कि I'm not nervous,
यत्रो यत्रो खोले।
अलि। नर्भस भइराख्नु भएको छ।
हाँसेको के, no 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 I'm not nervous.
ल ल, अलि ठुलो स्वरले, खुलो स्वरले।
बुझ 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 हाँसो अहिले मलाई हाँस उठ्दैछ कि
दाइ बिचरा त्यो लजाएर नर्भस भएर बोलिराख्नु भएको छ कि।
स्वर छ कि उसको।
होइन होइन।
अनलाइन कसरी हामीले अनलाइन सपिङ कसरी गर्न पाउँछौँ?
अनलाइन सपिङ नाइस.
अनि अरू र यसमा के डिफ्रेन्स छ भन्ने कुरा।
अब यस्तो नेपालमा अब अरू ब्रान्ड र हाम्रो ब्रान्डमा धेरै डिफ्रेन्स छ, किनभने कि अब जति पनि हामी यो प्रडक्ट हुन्छ त्यो अलिकति कमन छैन होइन।
उहाँको प्रश्न।
सो हामीले यो जुन डिजाइनहरू छ अरू मार्केटमा आउने
Even the मटेरियल पनि एकदमै राम्रो छ, त्यो लाउँदाखेरि पनि कस्तो कम्फर्टेबल र कस्तो त्यो कस्तो छोइराख्नु मन लाग्ने कि।
एकदमै डिफ्रेन्ट फिल्स हुन्छ नि, त्यो डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ।
ओके, जस्तो अनलाइन सपिङ गर्नेहरूको अलिकति कम्प्लेन चाहिँ के छ भने हेर्दाखेरि चाहिँ एकदमै राम्रो, तर हातमा परेपछि चाहिँ त्यो रियल नआउने भन्ने त्यस्तो खालको अलिकति गुनासो हुन्छ।
त्यसमा?
त्यो अब हाम्रोमा चाहिँ छैन जस्तो लाग्छ है। मैले मेरो तर्फबाट चाहिँ 100% नै दिएको छु होइन।
छैन
जति पनि हामीले डिजाइनदेखि लिएर मटेरियलदेखि लिएर हामीले कुनै पनि कम्प्रोमाइज गरेको छैन होइन। मेरो तर्फबाट चाहिँ त्यस्तो फिल चाहिँ नआउला जस्तो लाग्छ है यो हाम्रो युरेसा ब्रान्डमा चाहिँ।
Okay Okay, तपाईँसँग धेरै सेलिब्रेटी, फिमेल सेलिब्रेटीहरू टचमा हुनुहुन्छ
That's the difference.
हजुर हजुर हजुर,
होइन, भएकाहरूमध्ये सबभन्दा स्टाइलिस को लाग्छ तपाईँलाई?
एकदमै गाह्रो क्वेसन दियो नि त।
ल ओके, साम्राज्ञी अगाडि भएर साम्राज्ञीको नाम भन्नु परेन, साम्राज्ञीलाई अघिदेखि भनिरहेको छु मैले होइन।
मैले भने नि लाइक पहिला धेरै इन्टरभ्यूहरूमा पनि मैले धेरै कुराहरू धेरैचोटि पनि यो प्रश्न सोधिएको थियो होइन, एन्सर पनि मैले दिएको छु। मलाई साम्राज्ञी चाहिँ उहाँको एउटा भने नि एउटा लगाउनेदेखि लिएर हो, अभियस हो, हामीले
ए, साम्राज्ञीको पछाडि नै तपाईँले भन्नुभएको थियो। ए ओके,
अँ, कतिचोटि भन्नुभएको छ।
एउटै इन्टरभ्यूमा पनि भने जस्तो लागेको थियो। तपाईँले अब मैले इन्स्टाग्राममा कति पिक्चर्सहरू हामीले खिचेर राखेको छौँ होइन।
साम्राज्ञी स्टाइलिस।
सो म पर्सनली चाहिँ साम्राज्ञीको चाहिँ अलिकति
ओके
त्यो क्यारी गर्न सक्ने त्यो डिफ्रेन्ट डिफ्रेन्ट या
भन्ने हिसाबले भन्नुभयो। अनि तर एकदम आफूलाई फेसन गर्न खोज्ने तर अलिकति नसक्नेको जस्तो लाग्छ तपाईँलाई?
मलाई कोही पनि छैन जस्तो लाग्छ, किनभने यो सबैले अब भनौँ न एकैचोटि आएर गर्ने चिजहरू होइन नि त होइन। सो सबैले आफ्नो ठाउँमा सबैजना पर्फेक्ट
पत्रकारको त्यो देखाइहाल्नुहुन्छ है तपाईँले त, देखाइहाल्ने।
ओके, thank you.
त्यस्तो लाग्दैन मलाई चाहिँ, आफ्नो ठाउँमा सबैजना।
ल, जे भए पनि अब युरेसा खोलिसक्यो, please do come visit the store.
भयो भयो।
अनि I'm sure तपाईँहरूले आउँदाखेरि केही न केही त मन पराउनुहुन्छ, त्यति चाहिँ ग्यारेन्टी दिन्छु।
ओके, एकदम धेरै धेरै सफलताको शुभकामना। एकदम ग्राहकहरूको चाहिँ लाइन लागोस्, अहिले हामी जसरी लाइन लाग्नु परिरहेछ।
धन्यवाद। अभियसली लाग्नु पऱ्यो नि।
अनि धेरै धेरै शुभकामना। Thank you so much यहाँ सबैजनालाई।
Thank you so much. Thank you so much.
धन्यवाद।
Thank you, bye bye.